हरूले पनि नबुझेको जस्तो लाग्यो। अनि मैले ठ्याक्कै यो पढिराख्दाखेरि चाहिँ यही कुरा मैले किन नबुझाउने भन्ने चाहिँ लागेर मैले यहाँ पढ्न लागिराखेको छु। आशा छ यो बुझिसके पछाडि चाहिँ तपाईँहरूले पनि यहाँ जनता सँगसँगै भन्ने जुन कार्यक्रम छ, जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियानमा उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूले भन्नुभयो 5 लाख कि 50,000 भन्नुभएको थियो, 50 लाख भन्नुभयो होइन। मैले यहाँ लेख्दाखेरि चाहिँ 5 लाख लेखिदिएको छु, कसैले जिरो थपिदिनु होला। 50 लाख, 50 लाख युवाहरू यस्तो काममा लाग्ने हो भने सायद देश अगाडि बढ्नको लागि त्यति ठुलो समय लाग्दैन। सो यहाँ लेखिएको छ, आदरणीय न्याय, बिस्तारै बजाउनु, आदरणीय न्यायप्रेमी जनसमुदाय सबैजनालाई, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विविधतायुक्त राष्ट्रका सार्वभौम सत्ता सम्पत्ति नागरिक हौँ। विगतदेखि वर्तमानसम्म पटक पटक गर्दै आएको ऐतिहासिक आन्दोलनहरू, सशस्त्र सङ्घर्षहरू, त्याग र बलिदानको गौरवपूर्ण इतिहास र विभिन्न कालखण्डमा शहीदहरूले आफ्नो जीवनलाई आहुति दिएर ल्याएको लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक समावेशी सानोतिनो योगदान, दुःख र कष्टले उपलब्धि भएको होइनन् भन्नेमा हामी सबै सर्वविदित नै छौँ भन्ने कुरा हामीलाई थाहा नै छ होइन। तर पनि आज हाम्रो देश